गर्नुपर्ने मेरो आदरणीय दाई, आदरणीय गुरु नवराज लम्साल मञ्चमा हुनुहुन्छ। मैले कविताको क उहाँबाटै सिकेको हुँ। त्यस्तै शक्तिशाली कविता लेख्ने, शक्तिशाली गजल लेख्ने गजलकार आदरणीय दाई बाबु त्रिपाठी हुनुहुन्छ। उहाँको आवाजको पनि प्रशंसक हुँ म। चुलामा रहनुहुने र चौरक्कामा रहनुहुने तपाईँ सम्पूर्णमा एकमुष्टमा सम्बोधन गर्दै म मेरो कविता सुरु गर्छु। कविताको नाम बादलको वीर्य। अनेकौं आकृति बनेर आकाशको काखमा बसिरहेका बादलहरू धरतीको उदाङ्गो छाती देखेपछि उत्तेजित हुँदै वीर्य खसाल्छन्। धरती लाजको घुम्टो ओढेर गुनगुनाउँछे प्रेमगीत, सजाउँछे अनगिन्ती सपनाहरू, गर्छे सम्भावनाको खेती। हावासँग साउती मार्दै पठाउँछे आकाशलाई फेरि बर्सिने तागत। उडेर बतास जब माथि माथि गगनसम्म पुग्छ, वर्षौं पछिको भेट झैँ खस्छ बेग्लै धरामा। काकाकुल कराउन छोड्छ, फेरि झुल्छ सुकोमल ओठहरूमा जीवन्त मुस्कान। कहिलेकाहीँ आकाश निरङ्कुश बन्छ, धरतीको प्राण भर्न सक्ने तागत देखेर बाँझो आकाशलाई लोभ लाग्छ। बादलहरू मात्तिन्छन्, मच्चिन्छन्, गर्जिन्छन्, यसरी चुम्छन् कि धरतीलाई धरती अपाङ्ग हुन्छ। थाहा छ आकाश प्रेम मात्र गर्दैन, ज्यादती पनि गर्छ। मान्छेहरू धरती टेकेर किन आकाशको सपना देख्छन्? यी सबै सबै दृश्यहरूले मलाई पटक पटक गर्भिणी बनाउँछ र जन्मिन्छन् सुकुमारी कविताहरू। धन्यवाद। यो प्रेम, यो उत्साहलाई म एकमुष्टमा सम्मान व्यक्त गर्छु र कविता वाचन गर्छु। कविताको शीर्षक मालिक। ठुलो पाटाको एक छेउबाट अचानक आएपछि बौलाहा हुरी आगोले घर निल्यो, आमाले आगो निलिन्। खरानी मन बोकेर हात पाउ हजुरको महलमा खटियो। भान्सामा काटेपछि तरकारी, मजेरीमा लगाएपछि झाडु, रछ्यानमा चम्काएपछि भाँडा, शौचालयमा दलेपछि पोछा, मन्दिरमा सल्काएपछि अगरबत्ती, विद्यालयको आँगन देखे। पुसको ठन्डीमा काप्दै छोरी भेट्न आउनु भएको बा, हजुरले परार साल किनी बक्सेको खैरो ज्याकेटले ढाकिएपछि हामी सुखी भएका हौँ मालिक। म भुइँ छोडेर बुर्लुक्क उफ्रिएको पल हजुरले हजुरनीको मुहारमा हेर्दै भनिबक्स्यो, हमारी बेटी। हजुरले हजुरनीको मुहारमा हेर्दै भनिबक्स्यो, हमारी बेटी। भुलेर निसन्तान हुनुको पीडा मालिक निसाबले ढाडमा न्यानो ढाप मारी बक्सेपछि पहिलो पटक मालिक निसाबको आँखामा आमा देखेँ र म भावविभोर भएको हुँ मालिक। हजुरको दाईको छोराले ल्याइबक्सेको स्याउ भोकको भुमरीमा एक दाना चपाउँदा आज कसरी चोर भएँ देख्नु भएन? मेरो शिरसँग खेल्नु पर्दा कुचोको डाँठ भत्किएर रोएको। शरीरभन्दा ठुलो नाङ्लो ससाना औँलाहरूले चेप्न नसकेर एक मुठी चामल छरिँदा हजुरले किन गरिबक्स्यो मलाई सडक पठाउने फैसला? माफी बक्सियोस् मालिक। खुसीको खबर आइपुगेकै बेला निस्कनु पर्यो भने ढोकाबाट मैले कसरी हेर्न सक्छु सन्तान प्राप्तिको खुसीमा धपक्कै बलेको मालिक निसाबको अनुहार। धन्यवाद।